हाम्रो त अहिले 15 बेडको त आयुर्वेद अस्पताल छँदैछ त, अहिले हामीलाई जिल्लाको त आवश्यकतै छैन नि, एउटै वडामा दुईटा किन चाहियो?
यसमा हामीलाई साथ दिनुहुने चन्द्रागिरि वडा नम्बर ८ का वडा सदस्यज्यूहरू सपना कार्की बानिया, त्यस्तै गरी रत्न श्रेष्ठ, रत्नलाल श्रेष्ठ अनि सोस्तानी सुर्खेतीज्यू र विजय श्रेष्ठज्यूले पनि साथ सपोर्ट दिनुभयो।
त्यहाँ पुग्दाखेरि त्यो एजेन्डा आयो। एजेन्डा आउँदा मैले त्यो बेला विरोध उठाएकै हो। त्यहाँ कार्यपालिका सदस्यहरूलाई सबलाई थाहा छ कि त्यहाँ त्यो बेलामा मैले विरोध उठाएकै हो। कस्तो भने उपस्थितिमा हाम्रो पहिल्यै साइन हुन्छ, साइन भयो, साइन भएपछि निर्णयमा चाहिँ नि भएको छैन।
कुनै पनि एउटा फेरि अर्को एउटा जुन आयुर्वेदिक जुन ल्याउँदैछ त्यो चाहिँ नचाहिने ठाउँमा आउन लाग्यो र जुन कल्पना गरेको जुन एलोपेथीलाई चाहिँ त्यो विस्थापित गर्न खोज्यो भन्ने नै स्थानीयको माग हो। त्यही अनुसार हामी जनप्रतिनिधिहरू सहित यो स्थानीय टिमहरू आएर ज्ञापन पत्र बुझाएको हो।
अब यसको प्रोसेस भनेको त अहिले मेयर साहब हुनुहुन्न, अरू कार्यवाहक म छु। अब यसलाई चाहिँ हामीले कार्यपालिका बैठकबाटै सबै कार्यपालिका सदस्यज्यूहरूसँग मेयर साहब आउनुभएपछि कार्यपालिका बैठक बस्छौँ र त्यसबाट अब यसको प्रोसेस चाहिँ हामी अगाडि बढ्नेछौँ।
स्वास्थ्य चौकी भएको जग्गा, भवन र संरचना काठमाडौं जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालय दिने निर्णयप्रति ध्यानाकर्षण तथा यस विरुद्ध भएको हस्ताक्षर बुझाउने कार्य सम्बन्धमा मिति 2083 भाद्र 3 गते बुधबारको दिनदेखि सुरु भएको चनपा वडा नम्बर ८ बौथली चोकमा रहेको मातातीर्थ स्वास्थ्य चौकी भएको जग्गा, भवन, संरचना काठमाडौं जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई दिने निर्णयप्रति साबिक मातातीर्थ गाविस अर्थात् चनपा वडा नम्बर ८ का नागरिकहरूको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउँदछौँ। यसको विरुद्धमा भएको 3 दिने हस्ताक्षर अभियानमा लगभग 500 जनाको हस्ताक्षर समेत भएको छ। यस हस्ताक्षरमा विभिन्न नागरिक समाजका प्रतिनिधि, राजनीतिक दलका नेतृत्व, स्वयंसेविका लगायतका सरकारवाला सबैले सहयोग गर्नुभएको छ। चन्द्रागिरि नगरपालिका वडा नम्बर ८ बौथली चोकमा मातातीर्थ स्वास्थ्य चौकी सञ्चालन हुँदै आएको वर्षौं वर्ष भइसकेको सर्वविदितै छ। यस वडाका नागरिकहरूले स्वास्थ्य चौकीबाट धेरै प्रकारका सेवा सुविधा प्राप्त गर्न सफल समेत भइसकेका छन्। सरकारले उपलब्ध गराउने स्वास्थ्य सेवा नागरिकले यसै स्वास्थ्य चौकीबाट प्राप्त गरिरहेका छन्। यसबाट ज्येष्ठ नागरिक तथा बालबालिका विशेष सुविधा समेत पाएका छन्। उपस्वास्थ्य चौकीबाट स्वास्थ्य चौकी तथा सानो भवनबाट अस्पताल नै सञ्चालन गर्ने उद्देश्यले नयाँ 3 तले भवन र कम्पाउन्ड समेत बनिसकेको वर्तमान अवस्थामा एकाएक भएको यो निर्णयले हामीलाई मर्माहत बनाएको छ। मिति 2083 1 महिना 3 गते चन्द्रागिरि नगरपालिकाले वडा नम्बर ८ को बैठक निर्णय र सहमति नै नगराई स्वास्थ्य चौकी भएको यस स्थान, भवन, जग्गा र संरचना काठमाडौं जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई दिने निर्णय भयो। त्यस्तै मिति 2083 3 महिना 2 गते यसै विषयमा कुनै पनि सल्लाह बेगर नगरपालिकाले बागमती प्रदेश सरकारसित सम्झौता गर्न पुग्यो। चनपा वडा नम्बर ८ बौथली चोकमा रहेको स्वास्थ्य चौकी भवन हस्तान्तरण गरी स्वास्थ्य चौकीलाई भाडाको घरमा राखी सञ्चालन गराउने निर्णय सरकार गलत भएको महसुस हामीले पाएका छौँ। यसअघि नगर के मातहतमा रहेको स्थानीय र स्वास्थ्य सेवा ऐन 2082बाट परिचालित र सञ्चालित वडा नम्बर ८ मूला डाँडा स्थित मातातीर्थ आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा 15 शैय्याको अस्पताल सञ्चालन तथा सेवा विस्तारको आन्तरिक सहमति समेतको बर्खिलापमा भएको यस कार्यको हामी विरोध गर्दछौँ। मातातीर्थ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय 15 शैय्याको अस्पताल सुचारू भइरहेको सबैलाई अवगत नै छ। काठमाडौं जिल्ला अस्पताल 16 शैय्याको मात्र हुन्छ। यस शैय्या अस्पतालको लागि नगरको मातहतमा नभएको र नहुने, नगरको ऐन कानुनले छुट नमिल्ने काठमाडौं जिल्ला आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई काठमाडौं स्वास्थ्य चौकी अर्थात् एलोपेथिक उपचार केन्द्रको जग्गा, भवन र संरचना समेत हस्तान्तरण गरेर भाडाको घर कोठामा पुर्याउने षड्यन्त्रले नगरलाई पर्ने थप आर्थिक बोझ र स्थानियको भवनमा माथिको खेलबाड हेरेर बस्न सकिएन। तसर्थ हस्ताक्षर अभियान मार्फत यो दबाब दिएका छौँ। नगरको यस निर्णयप्रति हाम्रो ध्यान आकर्षण भएको छ। नागरिक हस्ताक्षरको प्रति नगर समक्ष पेश गरेका छौँ। नगरपालिकालाई प्रभाव पार्ने यस निर्णयलाई अविलम्ब रोक्न हामी अनुरोध गर्दछौँ। धन्यवाद। चनपा ८ नागरिकहरूको तर्फबाट।
धन्यवाद।
तपाईँले अब यसको प्रोसेस के हुन्छ?
धन्यवाद। अब यो प्रोसेस भन्नाले अब कार्यपालिका बैठकमा कुरा गर्दाखेरि पनि वडा नम्बर ८ का हाम्रो वडा सदस्यज्यूले यसको विषयमा धेरै कुराहरू राख्नुभएको थियो। इभन हामीले पनि कुरा राखेको थियौँ। राख्दाखेरि पनि अब यो कुरा चाहिँ कार्यपालिका बैठकबाट निर्णय भएर यो हस्पिटल राम्रै हुन्छ भन्ने कुराहरू भयो। आयुर्वेदिक हस्पिटल अलरेडी हाम्रो छ ८ नम्बर वडामा। सदस्यज्यूले भन्दै हुनुहुन्थ्यो कि एउटा हस्पिटल हुँदा हुँदै दुइटै हस्पिटल आयुर्वेदिक हस्पिटल किन राख्नु पर्यो भन्ने कुरा हुँदा हुँदै पनि हाम्रो यो कार्यपालिकाबाट निर्णय भइसकेको छ। अब यसको प्रोसेस भनेको त अहिले मेयर साहब हुनुहुन्न, अरू कार्यवाहक म छु। अब यसलाई चाहिँ हामीले कार्यपालिका बैठकबाटै सबै कार्यपालिका सदस्यज्यूहरूसँग मेयर साहब आउनुभएपछि कार्यपालिका बैठक बस्छौँ र त्यसबाट अब यसको प्रोसेस चाहिँ हामी अगाडि बढ्नेछौँ।
भन्दा कुनै पनि एउटा फेरि अर्को एउटा जुन आयुर्वेदिक जुन ल्याउँदैछ त्यो चाहिँ नचाहिने ठाउँमा आउन लाग्यो र जुन कल्पना गरेको जुन एलोपेथीलाई चाहिँ त्यो विस्थापित गर्न खोज्यो भन्ने नै स्थानीयको माग हो। त्यही अनुसार हामी जनप्रतिनिधिहरू सहित यो स्थानीय टिमहरू आएर ज्ञापन पत्र बुझाएको। जुन नगरपालिकाले एउटा त्यहाँ मातृ आठमा दूरगामी असर गर्ने खालको जुन बिल्डिङ नै जुन एलोपेथी जुन कल्पना गरेको छ हस्पिटल त्यो नै नरहने अवस्था आइसकेपछि चाहिँ जुन अहिले नगरपालिकाको कार्यपालिकाले जुन त्यो जुन नगरपालिकाले जिल्लासँग सम्झौता भइसकेको अवस्थामा त्यसलाई चाहिँ फेरि सच्याउनु पर्छ है भन्ने एउटा दबाब पनि हो होइन। हामीले यसलाई यो सच्याउँदा उपयुक्त हुन्छ भन्ने जनताको आक्रोश एउटा आइसकेपछि त्यसलाई सच्याउनु पर्छ भन्ने माग पनि हामी लिएर आएको।
वैशाखको 3 गते कार्यपालिका बैठक बस्यो। त्यहाँ म बैठकमा जाँदाखेरि मलाई सुरुको एजेन्डा केही पनि थाहा थिएन। त्यहाँ पुग्दाखेरि त्यो एजेन्डा आयो। एजेन्डा आउँदा मैले त्यो बेला विरोध उठाएकै हो। त्यहाँ कार्यपालिका सदस्यहरूलाई सबलाई थाहा छ कि त्यहाँ त्यो बेलामा मैले विरोध उठाएकै हो। कस्तो भने उपस्थितिमा हाम्रो पहिल्यै साइन हुन्छ, साइन भयो, साइन भएपछि निर्णयमा चाहिँ नि भएको छैन। मैले त्यो बेला पनि विरोध उठाएँ हो। म एक्लैको त्यहाँ त्यति सुनवाई चाहिँ नि भएन। त्यो कुरामा विरोध उठाएँ मैले, कार्यपालिका सदस्यहरूलाई सबैलाई थाहा छ, म एक्लोले त्यहाँ विरोध उठाएको, किनकि मेरो चन्द्रागिरि वडा नम्बर ८मा एउटा त आयुर्वेद अस्पताल 15 शैय्याको अस्पताल वैकल्पिक चिकित्सालय त छँदैछ, अर्को मलाई चाहिँदैन, हामीलाई चाहिँदैन भनेर त्यो बेला उठाइयो। त्यसपछि त्यो उठाइयो, अब त्यतिकै भइरह्यो। अब अनि त्यसपछि सम्झौता भयो, हामीलाई थाहा नै छ। जब फेसबुकमा आयो त हामीले सम्झौता भएको भन्ने थाहा पायौँ। स्वास्थ्य मन्त्री नै आएर हाम्रो स्वास्थ्य चौकीमा फोटोहरू राखेपछि त ओहो यो त सम्झौता भइसकेछ भन्ने भयो। अनि त्यसपछि फेरि हाम्रो 4 महिना कति 28 गते अर्को कार्यपालिकामा बसेर एजेन्डा राख्न लगाएँ। मैले नै सीता म्यामलाई ल यो एजेन्डा राख्नुपर्छ, मैले यसमा बोल्नुपर्छ भनेर एजेन्डा राख्न लगाएपछि अनि त्यहाँ मेरो कुराको सुनवाई भयो, सबैले सहमति नै गर्नुभयो। किनभने अब हाम्रो त अहिले 15 बेडको त आयुर्वेद अस्पताल छँदैछ त, अहिले हामीलाई जिल्लाको त आवश्यकतै छैन नि, एउटै वडामा दुईवटा किन चाहियो? मैले अझ केसँग भने 1देखि 15 वटा जुनसुकैमा लैजानु, तर हाम्रो 8 नम्बरलाई चाहिँ नि चाहिँदैन, यो आवश्यकता छैन। जुन वडामा जे आवश्यकता हुन्छ त्यो पो लाने त, आवश्यकता नभएको कुरा किन लानु पर्यो? त्यो हुने भएको भएर अनि अब के त्यहाँ के सहमत भयो भने कार्यपालिकामा अब अर्को अब आफैले सम्झौता गरिसकेको छ, आफैले कार्यपालिकाले नै त्यसलाई हटाउनु हुन्न भनेर अब त्यहाँको स्थानीय समक्ष गएर हस्ताक्षर अभियान चलाएर हस्ताक्षर पेस गर्ने कार्यपालिकामा। अनि त्यसपछि यहाँबाट अब जिल्लालाई जान्छ, जिल्लालाई अनि यहाँबाट सिफारिस पठाउने भनेपछि अनि त्यही कुरा भएरै हाम्रो स्वयंसेविका दिदीबहिनीहरूले हस्ताक्षर सङ्कलन गर्नुभएको हो।